महेन्द्रवादको भारतीय संस्करण। महेन्द्र वीरविक्रम शाहको जन्म जेठ महिनामा भएको थियो। राजा त्रिभुवनको निधनपछि उनी चैतमा गद्दीनसीन भए। औपचारिक राज्याभिषेक भने वैशाखमा भयो। झण्डै 17 वर्षको विवादास्पद शासनकालपछि माघमा कालगतिले उनको मृत्यु भयो। राजा महेन्द्रको जीवनकालमा पुस 1 गतेको एक मात्र महत्त्व के हो भने त्यस कालो दिन दिउँसो उनले शाही सेना परिचालन गरेर जननिर्वाचित प्रधानमन्त्रीसहित कैयन प्रजातान्त्रिक योद्धालाई सार्वजनिक कार्यक्रमबाट अपहरण शैलीमा उठाउन लगाएर कैद गरेका थिए। त्यस दिनको शाही सैनिक सत्तापलटपछि राजनीतिक दलहरूको गतिविधि प्रतिबन्धित भयो एवं संसदीय व्यवस्था 3 दशकसम्म निलम्बनमा रहन गयो। पञ्चायत व्यवस्थाको कालरात्रिभरि राज्य सत्ता स्वयं प्रायोजक रहने गरेकाले सामान्य जनलाई पुस 1 दिवस धुमधामसँग मनाउनु पर्ने बाध्यता हुन्थ्यो। सन् 1990 पछि त्यस्तो कुनै आवश्यकता रहेन। तर एक थरी माले मण्डलले मसाले मामम मतावलम्बीहरूले दरबार मार्गमा भेला भएर प्रजातन्त्रको हत्याराको जयजयकार गर्न कहिल्यै छाडेनन्। विडम्बनापूर्ण लागे पनि गणतान्त्रिक नेपालमा समेत संसदीय व्यवस्था समाप्त गरिएको दिनमा मामम महेन्द्रवादीहरू आफ्ना दिवंगत आराध्य देवलाई अझैसम्म पनि राजनीतिक पिण्ड चढाउँछन्। डर वा लोभ त्यस्तो कर्मको कारक तत्त्व होइन। आफ्ना कालखण्डका प्रकाण्ड पण्डित एवं विख्यात विद्वानहरूलाई राज्य सत्ताको प्रश्रय दिएर राजा महेन्द्रले निर्जातीय राष्ट्रवादको स्थानीय भाष्य तयार गर्न लगाएका थिए। त्यस राजनीतिक प्रारूपको प्रारम्भिक ढाँचा इटलीका बेनितो मुसोलिनीको फासीवाद, जर्मनीका हिटलरको नाजीवाद एवं शीतयुद्धको अमेरिकी तथा सोभियत दुवै खेमामा उत्तिकै प्रचलित सैनिक नियन्त्रित तथा सत्ता निर्देशित प्रजातन्त्रका आवश्यक अवयवहरूको सम्मिलित रूप रहे पनि पञ्चायतलाई नेपालको हावा, पानी र माटो सुहाउँदो व्यवस्था भनिएको थियो। कालान्तरमा त्यस भाष्यबाट निर्देशित प्रजातन्त्र अवधारणा मेटिए पनि निर्जातीय राष्ट्रवादको आकर्षण नेपालका राजनीतिकर्मीहरूमा अद्यापि बलियो छ। कतिसम्म भने महेन्द्रीय राष्ट्रवाद सङ्कथनलाई निर्जातीय राष्ट्रवादको पर्यायका रूपमा स्थापित गरिएको छ। भारतमा हिन्दुत्व विचारधाराको जन्मदाता मानिने केशव बलिराम हेडगेवारको शासकीय प्रारूपलाई राजा महेन्द्रले व्यावहारिक रूपमा लागू गरेको यथार्थबाट राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसका तत्कालीन सरसङ्घचालक माधव सदाशिवराव गोलवलकर अत्यन्त प्रभावित भएका थिए। आरएसएसका राजनीतिक भारतीय संस्थाहरूले नेपालका राजालाई हिन्दू हृदय सम्राट भन्न सुरु गरेको सन् 1960 पछि मात्रै हो। विचारधारामा सीमित रहेको आरएसएसको हिन्दुत्व शासन प्रारूपलाई राजा महेन्द्रले कार्यरूपमा लगेको थिए। हिन्दुत्वको राजनीतिका लागि नेपाल प्रयोगशाला भएको थियो। भारतमा प्रधानमन्त्री नरेन्द्र दामोदरदास मोदी मार्फत आरएसएसले लागू गराउन लागेको नागरिकता संशोधन कानुन एवं राष्ट्रिय नागरिक पञ्जिका जस्ता अवधारणाहरूको अभिप्राय ठम्याउन महेन्द्रीय राष्ट्रवाद भनिने राजनीतिक प्रारूपको विश्लेषण उपयोगी ठहरिन सक्छ। धर्म, भाषा, जीवनशैली वा संस्कृतिबारे असुरक्षा भाव निर्जातीय राष्ट्रवादको आधारभूमि हुने गर्छ। त्यसका पछाडि ऐतिहासिक कारण पनि हुन सक्छन्। आजको अमेरिकी अप्रवासीहरूले बनेको देश हो, तर त्यहाँका गोरा वर्चस्ववादीहरू हाइट सुप्रिम स्टिम आप्रवासीको भय बेचेर राज गरिरहेका छन्। बौद्ध धर्म मान्ने सम्राट अशोक एवं इस्लाम धर्मावलम्बी सम्राट अकबर बेगरको भारतीय सभ्यता अधुरो र अपुरो रहन्छ। हिन्दुत्ववादीहरू भने आफ्नो धर्मलाई राजनीतिक धर्मनिरपेक्षताबाट खतरा रहेको भाष्य स्थापित गर्न सफल भएका छन्। हार्वर्ड विश्वविद्यालयका नृवंशशास्त्री स्ट्यानली जे ताम्बियाले त्यस्तो प्रवृत्तिलाई बहुसंख्यकहरूको अल्पसंख्यक मनोग्रन्थि भनी परिभाषित गरेका छन्। युरोप र अमेरिकामा त्यस्तो हीनभाव नस्लीयता भएर देखा पर्छ। भारतमा धार्मिकतालाई जोखिममा परेको जीवनशैली भनेर अथ्याइएको अथ्याइएको छ। श्रीलङ्काका सिंहाली, म्यानमारका बामर एवं नेपालको नयाँ संविधानले खस आर्य भनेर परिभाषित गरेको नृजातीय समूहहरूले एक धर्म, एक भाषा, एक पोसाक, एक जीवनशैली एवं एउटै विचारधारा भएकालाई आफ्ना एवं बाँकी जति जम्मैलाई अरू भनेर ठहर्याएका छन्। मानवशास्त्रीहरूले अन्यीकरण अदरिङलाई भिन्न जातीय समूहहरूको वस्तुकरण अब्जेक्टिफिकेसन भनेर व्याख्या गर्ने गर्छन्। त्यसपछि त्यस्ता समूहलाई लक्षित गरिन्छ, तिनको वफादारीका शङ्का गरिन्छ एवं तिनलाई अत्यन्त नकारात्मक ढङ्गले प्रस्तुत गरेर आन्तरिक शत्रु ठहर्याइन्छ। राजनीतिक रूपले अन्यीकरण गरिएका समुदायहरू निरन्तर दबावमा रहन्छन्। भारतीय मुसलमानलाई आन्तरिक शत्रु बनाएपछि बहुसंख्यकको उत्तेजनालाई राजनीतिक तवरले भजाउन सहज हुन्छ भन्ने आरएसएसको निष्कर्ष अस्वाभाविक होइन। हेडगेवार एवं गोलवलकर जस्ता हिन्दुत्व विचारधाराका अग्रदूतहरूले प्रस्ताव गरेका शुद्धताको अङ्गारले राजा महेन्द्रले आफ्नो राष्ट्रवादको चुलो बालेका थिए। छिमेकीको त्यही आगो पालोको पैँचो उठाएर आरएसएस धर्मनिरपेक्ष भारतलाई हिन्दू राष्ट्र बनाउन उद्धत छ। विचारधारा सितिमिति मेटिँदैन भन्ने मान्यताको ताजा उदाहरण महेन्द्रवादको भारतीय अनुकूलन एडप्टेसन बन्न पुगेको छ। सोच कब्जा। सन् 2006 पछि माओवादीका आलोचकहरूले सत्ता कब्जा शब्दावलीलाई लोकप्रिय बनाएका थिए। नेपाली इतिहासको पहिलो संविधान सभाको षड्यन्त्रमूलक विघटनपछि मात्र बुझियो, माओवादीद्वारा सत्ता कब्जा हुने कथ्य स्थायी सत्ताको चिल आयो चिल आयो भन्दै सामान्यजनलाई आकाशतिर हेर्न लगाएर चल्ला चोर्ने ब्यासे दाउ मात्र रहेछ। सत्ता पलटलाई उल्ट्याउन सकिन्छ, सोच कब्जाबाट उम्किन भने सितिमिति सकिँदैन। सर्वसत्तावादी मात्र होइन, वर्चस्ववादीहरू समेत सोच कब्जाको नयाँ नयाँ रणनीति बनाइरहेका हुन्छन्। फ्रान्सेली चिन्तक मिसेल फुकोले त्यस्तो प्रक्रियालाई शासकीयता गभर्मेन्टालिटी भनेर नामाङ्करण गरेका छन्। फुकोका अनुसार शासकीयता अवधारणामा राज्यले आफ्नो केन्द्रीयताको प्रदर्शन एवं शक्तिको अभ्यास तीन थरी अन्तर्सम्बन्धित उपायबाट गर्छ। सार्वभौमिकताले राज्यलाई बाह्य आलोचनाबाट मुक्त रहने आवरण प्रदान गर्छ। अनुशासनात्मकता ज्ञान उत्पादनदेखि निरन्तर अनुगमनको वातावरण सिर्जना, नीतिले ज्ञान एवं राज्य शक्तिलाई एक अर्कोसँग जोड्छ। त्यसपछि विसम्मतिलाई देशद्रोह ठहराउन सकिन्छ। शासकीयताको अन्तिम चरणलाई मानवशास्त्री अर्जुन अप्पादुराईले राज्यनिकता स्टेटिजिनसिप भनेका छन्, जस अन्तर्गत शासकीय गतिविधिद्वारा व्यक्तिको आचरणलाई परिवर्तन गरेर नागरिकताको स्थापित मान्यताहरूलाई खारेज गरिदिन्छ। नागरिकता नैसर्गिक अधिकार भएकाले कुनै पनि व्यक्तिलाई राज्यविहीन बनाउन नसकिने अन्तर्राष्ट्रिय मान्यता छ। राज्यनिकता अवधारणा भने व्यक्तिले आफ्नो हुनुको प्रमाण स्वयं पेश गर्नुपर्छ एवं उसको अस्तित्व राज्यले प्रदान गरेको पूर्जामा भर पर्छ। उदाहरण नै लिने हो भने समसामयिक नेपालमा नागरिकताको प्रमाणपत्रको सिफारिस पाउन घरमा चर्पी रहेको सबुत देखाउनु पर्छ। चर्पी बनाउन निजी जग्गा चाहिन्छ। जग्गा खरिद गर्दा नागरिकता नभई हुँदैन। तसर्थ कम्तीमा मधेसका भूमिविहीनहरू राज्यनिकताको मान्यता अनुसार नेपालका नागरिक कहिल्यै हुन सक्दैनन्। बर्माबाट आएका शरणार्थी, असमबाट भित्र्याइएका स्वजन वा दार्जिलिङबाट निम्त्याइएका नातेदारका हकमा त्यस्ता वर्जनाहरू लाग्दैनन्। त्यो किनभने ती जम्मै आफ्ना हुन्। आफ्ना र अरूको भेद नेपालमा नृजातीयता थियो भने भारतमा इस्लामलाई अन्यीकरणको आधार बनाइएको छ। आधारभूत विचारधारा भने एउटै हो। अहिले आकस्मिक जस्तो देखिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रयोग गरेर आरएसएसले लागू गर्न संस्थाका मान्यताहरूसँग कुनै असङ्गति भने छैन। अङ्ग्रेजीका 5 D demonetization, demonization, delegitimization, dehumanization र डेसिमेसन अक्षरले समेट्न सकिने शासकीयता अभियानको सुरुवात नोटबन्दीबाट भएको थियो। त्यस निर्णयले भारतको अर्थतन्त्रलाई मन्दीतर्फ धकेले पनि राज्यको केन्द्रीयतालाई निर्विवाद रूपमा स्थापित गर्न सकेकामा कुनै शङ्का छैन। दोस्रो चरणमा मुसलमान मात्र नभएर विसम्मतिका सबै स्रोतको दानवीकरण सुरु भयो। अर्बन नक्सल, लुटियन कबाल, खान मार्केट ग्याङ जस्ता अर्थहीन अभिव्यक्तिहरूलाई मूल प्रवाहमा स्थापित गर्न चानचुने प्रयत्नले पुग्दैन। बाबरी विध्वंस सम्बन्धी न्यायालयको विवादित फैसलाले मुसलमानहरूको अवैधीकरण भारतीय समाजमा कुन हदसम्म स्थापित भइसकेको रहेछ भन्ने देखाउँछ। कश्मीरका अन्तिम महाराज एवं त्यहाँको जननेतृत्वसँग गरिएको अनुल्लङ्घनीय सन्धिलाई एकतर्फी रूपमा खारेज गरेर भारतको हिन्दुत्ववादी सत्ताले आफ्नो तुजुक त्यसअघि नै देखाइसकेको थियो। समाजमा व्यक्तिको मानवीयतालाई हिन्दुत्वको राष्ट्रवादमा कैद गर्ने प्रयत्न अन्य जति जम्मैको अमानवीकरण हो। त्यसपछि सामान्यजन कसरी अन्यको अन्त्य डिसिमेसन जस्तो निकृष्ट कर्ममा रमाउन थाल्छन् भन्ने कुरा मानव इतिहासमा पटक पटक देखिसकिएको छ। सबभन्दा ताजा उदाहरण म्यानमारका रोहिङ्ग्याप्रति प्रकट भएको विश्वव्यापी उदासीनता हुन गएको छ। प्रतिबद्ध प्रजा। सामान्यतः प्रजा शब्दलाई राजा भएको देशका जनता भनेर बुझिन्छ। त्यसको अर्थ अस्वाभाविक होइन। त्यस सँगसँगै जीव धन सरकारको भन्ने मान्यता अङ्गीकार गरेर स्वतन्त्र चेतना परित्याग गरेका गणतान्त्रिक देशका जनता पनि सही अर्थमा प्रजा नै हुन्। सत्तासीनप्रति त्यस किसिमको प्रतिबद्धता निर्जातीय ऐक्यबद्धताले मात्र निर्माण गर्न सक्छ भन्ने मान्यताबाट नागरिकताको रगत अधिकार जुस साङ्गिनिस भन्ने प्राचीनतम सिद्धान्त आएको हो। आधुनिक राज्यमा ऐक्यबद्धता रगतले नभई माटोले निर्धारण गर्छ भन्ने विश्वासबाट जन्मसिद्ध अधिकारको अवधारणा प्रचलित भयो। नागरिकताको रगत अधिकार भन्ने मान्यताको आकर्षण भने अहिले पनि बलियो छ। त्यसलाई आधुनिकतासँग जोड्न इतिहासको विशिष्ट अवधि, तिथि वा सीमाबद्ध थ्रेसहोल्ड वर्षलाई प्रयोग गरेर आफ्नो एवं अन्य बीच सीमारेखा कोरिन्छ। त्यस्ता सबै प्रावधानको व्याख्याको अधिकार सत्ताधारीसँग रहने भएकोले अर्जुन अप्पादुराईले परिभाषित गरेको राजनिकता अझ सुदृढ हुन्छ। रगत, माटो वा समयबद्धताका कारण उत्पन्न स्वाभाविकरण, नेचरलाइजेसन जस्ता नागरिकताका प्रक्रियाहरूले आवश्यकताद्वारा उत्पन्न हुने सम्बन्धलाई स्वीकार गर्दैन। अवसरको खोजीमा लाखौं खर्चेर नेपालीहरू अमेरिका जान्छन्, कसिएर डिभी चिट्ठा भर्छन्। आर्थिक शरणार्थीहरू अस्ट्रेलिया एवं क्यानाडासम्म पुगेकै छन्। क्यानाडाको सङ्घीय संसदमा भारतमा भन्दा बढी सिख धर्मावलम्बीहरू छन्। नेपालमा कुमाई मूलको भनेर गर्व गर्ने प्रधानमन्त्री छन्। जलवायु परिवर्तनको असरका कारण मानव जातिको गतिशीलताले तीव्रता पाउने निश्चितप्राय छ। नागरिकताको अवधारणालाई स्थिर नभएर राजनीतिक गत्यात्मकता, पोलिटिकल डाइनामिजम भनेर अर्थ्याउने प्रयत्नहरू भइरहेका छन्। दुई नागरिकता मूल एवं बास भएका देशहरूमा गरी दोहोरो मताधिकार तथा प्रवेशाज्ञामुक्त ओहोर दोहोर जस्ता प्रावधानहरूले निर्जातीयता, धर्म वा परम्परा भजाएर खान अभ्यस्त भएकाहरूमा भय सिर्जना गरेको छ। तिनीहरू आफ्नो असुरक्षा भावलाई सामान्यजनमा बेच्न सफल भइरहेका छन्। आजभोलि दुनियाँभर प्रश्न गर्ने नागरिक सुस्तरी आफ्नालाई मात्र पत्याउने प्रतिबद्ध प्रजा भएर मतदान गर्न थालेका छन्। नेपालीले भारतको चिन्ता गरेर खासै केही हुनेवाला होइन, बरु गौरव गरे हुन्छ। सधैँ विचारधाराको आयातकर्ता रहेको नेपाल बल्ल बल्ल महेन्द्रवादको संशोधित संस्करण निर्यात गर्न सफल भएको छ। चेतनशील भारतीयहरू आफ्नो सङ्घर्ष आफै गर्न सक्षम छन्। प्रकाशित पुस 2, 2076 साल।